काठमाडौँ उपत्यकाका 31% प्रदूषण मापदण्ड विपरीत सवारी साधनबाट हुने गरेको पाइएको छ। राष्ट्रिय मानवअधिकार आयोगले ललितपुरमा आयोजना गरेको वातावरण प्रदूषण र मानवअधिकार एक अध्ययन प्रतिवेदन सार्वजनिक तथा वातावरण विधेयक–२०७५ विषयक अन्तरक्रियामा उपत्यकामा सवारी साधनले अत्याधिक चाप हुनुका साथै मापदण्ड विपरीतका सवारी साधनले 31% प्रदूषण हुने गरेको पाइएको हो। प्रतिवेदन आयोगका कार्यवाहक अध्यक्ष प्रकाश वस्तीले सार्वजनिक गर्दै सवारी साधनबाट हुने अनियन्त्रित प्रदूषणलाई न्यूनीकरण गर्न कानुनी व्यवस्था र सरकारले मापदण्ड समेत बनाए तापनि वायु प्रदूषण कमी नभई बढ्दै गएको उल्लेख गर्नुभएको छ। आयोगले काठमाडौँ उपत्यका सहित नुवाकोट, रूपन्देही, दाङ, बाँके, कैलाली, बर्दिया, कञ्चनपुर, मोरङ, सुनसरी, इलाम, धनुषा लगायतका 15 जिल्लाको वातावरण प्रदूषण र मानव अधिकारको अवस्थाका बारेमा अध्ययन गरेको थियो। प्रतिवेदनमा वायु गुणस्तर सम्बन्धी मापदण्ड 2069 र नेपाल सवारी प्रदूषण मापदण्ड 2069ले तोकेको मापदण्ड समेत उल्लङ्घन गरेको बताइएको छ। यसैगरी यातायात व्यवस्था विभागले उपत्यकामा वायु प्रदूषण न्यूनीकरणका लागि 3 ठाउँमा सवारी यातायात धुवाँ प्रदूषण गर्न परीक्षण केन्द्र स्थापना गरे तापनि एक ठाउँमा मात्र सञ्चालन भएको पाइएको छ। उपत्यकामा अहिले करिब 8,50,000 मोटरसाइकल र 2,50,000 अन्य सवारी साधन रहेका छन्। प्रतिवेदनमा 20 वर्षभन्दा पुराना सवारी साधन वायु प्रदूषणको मुख्य कारक रहेको आयोगका शाखा अधिकृत किरण कुमारले जानकारी दिनुभयो। प्रतिवेदनका काठमाडौँ उपत्यकाका भौतिक विकासका निर्माणाधीन रूपमा रहेको सडक विस्तार, सडक मर्मत तथा कालोपत्र, बिजुलीको पोल तथा टेलिफोनको तार, ढल, खानेपानी, काठमाडौँ उपत्यकामा निर्माणाधीन मेलम्ची खानेपानी आयोगबाट निस्किएको धुलो, विकास निर्माण कार्यान्वयन आयोजकका ठेकेदारले समयमा काम नसकी लामो समय लगाई काम गर्नु र धुवाँ धुलोको व्यवस्थापन नगरी गरिएका कार्य मुख्य वायु प्रदूषणको कारण रहेको उल्लेख गरिएको छ। यसैगरी निर्माणाधीन निकाय तथा आयोजकहरूबीच समन्वयमा नगरी कार्यान्वयन गर्दा अत्याधिक वातावरणीय क्षतिको कारण व्यक्तिको स्वच्छ वातावरणमा बाँच्न पाउने मानव अधिकार समेत कुण्ठित भएको आयोगका सदस्य सुदीप पाठकले बताउनुभयो। यसैगरी प्रतिवेदनमा जलवायु परिवर्तनका कारण करिब 21वटा हिमताल जोखिम रहेको पाइएको उल्लेख गरिएको छ। हिमनदी फुट्यो भने तल्लो तटीय भूभागमा बसोबास गर्ने मानिस र पशुपन्छी जोखिममा पर्न सक्ने र स्थानीयवासी विस्थापित हुन जाने समेत बताइएको छ। मध्याह्न 12 बजेपछि चोभार थानकोटबाट हावासँगै धुलो काठमाडौँमा प्रवेश गरेको कारण धुलो र धुवाँ नियन्त्रणमा चुनौती देखिएको उल्लेख गरिएको छ। प्रतिवेदनमा दाङमा सञ्चालित सोनापुर सिमेन्ट, अर्घाखाँची सिमेन्ट र घोराही सिमेन्टले वायु प्रदूषण गरिएको उल्लेख गरिएको छ। कार्यक्रम आयोगका कार्यवाहक अध्यक्ष वस्तीले कानून बने पनि कार्यान्वयनमा नहुँदा वातावरण प्रदूषण भएको बताउनुभयो।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।